जय मसीह मेरो प्रियहरू, स्वागत तपाईँ हाम्रो बिहानीको प्रार्थनामा। तपाईँलाई थाहा छ, दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुने गर्छ। तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, किनभने हरेक दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुने गर्छ। आमेन। आउनुहोस्, हामी परमेश्वरको वचनतिर जानेछौँ। तर वचनमा जानभन्दा अगाडि तपाईँलाई थाहा छ हाम्रो च्यानल नयाँ हो, यसले तपाईँलाई लाइक, कमेन्ट, सेयर गर्न सक्नुहुन्छ। जे पनि तपाईँको प्रार्थना विषय तपाईँले पढाउन सक्नुहुन्छ, प्रार्थना गर्नेछौँ। सब्सक्राइब गर्न नबिर्सिनु, सेयर गर्न नबिर्सिनु होला। आउनुहोस्, हामी वचनतिर जानेछौँ। आजको वचनको टपिक छ मेरो प्रियहरू, तपाईँको मनको इच्छालाई पुरा गर्ने परमेश्वर। आमेन। तपाईँको मनमा जे पनि इच्छा हुन्छ अथवा जे पनि तपाईँले परमेश्वरसँग माग्नुहुन्छ, त्यो कुरा परमेश्वरले पुरा गर्नुहुन्छ मेरो प्रियहरू। कहिले पुरा गर्नुहुन्छ? जब हामी इमान्दार भएर परमेश्वरको इच्छाअनुसार पनि चलिरहन्छ। नम्बर वानमा के छ भन्दा भजन सङ्ग्रह 37 अध्यायको 4 पद तपाईँले पढ्नुभयो भने परमप्रभुले हाम्रो मनोरथलाई पुरा गर्नुहुन्छ भनेर त्यहाँ लेखिएको छ। अब हामी जब प्रार्थना गर्छौँ, यो पदहरू पनि परमेश्वरसँग प्रार्थना गर्न सक्छौँ। प्रभु, तपाईँले भन्नुभएको छ तिमीहरूको मनोरथलाई म पुरा गर्नेछु भनेर, मेरो जीवनमा तपाईँको काम छ, हामी प्रार्थना गर्न सक्छौँ नरम। तर यहाँनिर मैले भन्न खोजेको, तपाईँलाई बुझाउन खोजेको के भन्नुहुन्छ भने तपाईँको मनमा यदि कुनै कुरा छ र परमेश्वरको इच्छा अनुसार त्यो कुरा छ भने तपाईँले माग्नुभयो भने परमेश्वरले पाउनुहुन्छ, परमेश्वरले तपाईँलाई दिनुहुन्छ मेरो प्रियहरू। किनभने उहाँ कसैलाई पनि निराश गर्न चाहनुहुन्न कि। जस्तै आज हामी हेऱ्यौँ भने तपाईँको छोराछोरीहरूले कुनै चिज माग्यो भने, अब सानो छोराले ठुलो चिज माग्यो भने त त्यस्तै हो। जस्तै 12 वर्षको छोराले बाइक माग्यो भने सुहाउने कुरो त भएन, तर 18-20 वर्षको छोरोले तपाईँसँग बाइक माग्दैछ भने, अब तपाईँसँग प्रशस्तै छ भने त बाइक किनिदिनको लागि तपाईँलाई ठुलो कुरो होइन। तपाईँले छोरालाई बाइक किनिदिनुहुन्छ, छोराको बाइक हुन्छ, यताउता जाने बेला जहाँ जे गरे पनि उसलाई बाइकमा जान आउन हर कुरामा उसले चाहिँ यताउता गरेर हुन्छ। जस मैले भन्न खोजेको यहाँनिर तपाईँले पनि यदि केही कुरा माग्दै हुनुहुन्छ परमेश्वरसँग भने तपाईँको छोराछोरीहरूलाई तपाईँले जसरी बाइक लिइदिए जस्तै परमेश्वरले पनि तपाईँलाई मजाले दिनुहुन्छ मेरो प्रियहरू। किन दिनुहुन्छ? किनभने हाम्रो मनोरथलाई पुरा गर्ने उहाँको इच्छा हुन्छ। जस्तै तपाईँले पनि आफ्नो छोराछोरीहरूको प्राय इच्छाहरू पुरा गर्ने तपाईँको इच्छा हुन्छ, तपाईँको योजना हुन्छ कि ठिक छ, मेरो छोराले यो माग्यो भने दिनु पर्ला, त्यो माग्यो भने त्यो, जे माग्यो भने म मेरो छोराछोरीलाई घटी कमी राख्दिनँ भन्ने तपाईँको इच्छा हुन्छ। त्यस्तै जस्तो आज हामी पनि परमेश्वरमा जब हुन्छौँ, हाम्रो इच्छाहरू पनि परमेश्वरलाई मन पऱ्यो भने उहाँले हाम्रो इच्छालाई पनि पुरा गर्नुहुन्छ। किनभने फेरि उहाँको इच्छा अनुसारको हुनु पऱ्यो। जस्तै अब तपाईँ अहिले हुनुहुन्छ 14-15 वर्षको अथवा चाहिँ 16-17 अथवा बिहे गर्न उमेर भएको छ। तपाईँले भन्नुहुन्छ, परमेश्वर मलाई एउटा राम्रो एउटा केटी चाहिएको छ, एउटा गर्लफ्रेन्ड मलाई चाहियो। यस्ता फाल्तु कुरा हेरी परमेश्वरले दिनुहुन्न। गर्लफ्रेन्ड सल्फ्रेन्ड दिने होइन, पर मलाई एउटा राम्रो जीवनसाथी चाहियो प्रभु, मलाई सहायता गर्ने, मलाई साथ दिने भन्नुहोस्, छाप्छ परमेश्वरले जुटाउनुहुन्छ अनि बिहे गर्ने। त्यो फोकटमा त्यो मलाई गर्लफ्रेन्ड चाहियो, राम्रो गर्लफ्रेन्ड दिनुहोस्, मलाई राम्रो बोयफ्रेन्ड दिनुहोस्, अथवा कोही केटी मन पऱ्यो भने 14-15 वर्षको उमेरमै, 16-17 वर्षको उमेरमै मलाई यो केटी दिनुहोस् प्रभु, म योसँग यसलाई म धेरै माया गर्छु भन्ने, फलानु ढिस्कानु भन्ने, ए त्यस्ता त कुरा माग्नु, त्यो कुराहरू फेरि पुरा हुँदैन। किनभने त्यो परमेश्वरको इच्छाको विरुद्धमा। परमेश्वरको इच्छा के छ भन्दा एक पति पत्नी मात्रै भएको असल कुरा परमेश्वर चाहनुहुन्छ। तर मान्छेहरू फेरि जे मन लाग्यो त्यही गरेर हुन्छन् होइन। त्यो कारण चाहिँ असल कुरा माग्ने, त्यो असल कुरा माग्यो भने उहाँको इच्छा छ भने उहाँको इच्छा अनुसार तपाईँले माग्दै हुनुहुन्छ भने परमेश्वरले तपाईँलाई दिनुहुन्छ। किनभने पहिलो यूहन्ना 5:14 परमेश्वरले भन्नुहुन्छ उहाँको इच्छा अनुसार तपाईँले जे मागे पनि पाउनुहुन्छ अरे। आमेन। भन्न खोजेको उहाँको इच्छा हुनु पऱ्यो त्यो कुरामा। उहाँको इच्छा छैन, उहाँको इच्छा विरुद्धमा छ, उहाँको अब भनौँ न कुनै पनि कुरा उहाँलाई मन नपर्ने खालको कुरा तपाईँले परमेश्वरसँग माग्दै हुनुहुन्छ भने पनि त्यो कुरा कतिपटक पुरा हुँदैन मेरो प्रियहरू। त्यही कारण हामी यस्ता कुराहरूमा अलिकति होसियार हुनुपर्छ। तर एउटा कुरा के छ भन्दा उहाँ आफैले हामीलाई चाहिँ वचन पनि दिनुभएको छ, मागा त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेट्टाउनेछौ, ढकढकाउ त तिमीहरूको लागि उघारिनेछ। आमेन। अब माग्ने काम चाहिँ हामीले परमेश्वरसँग गर्नु पऱ्यो, माग्न पर्छ। जब हामी माग्छौँ बल्ल परमेश्वरले हामीलाई दिने काम गर्नुहुन्छ। कतिपटक व्यक्तिहरूले के गर्छ भन्दा हामी परमेश्वरसँग किन माग्न पऱ्यो र, परमेश्वरलाई त सबै कुरा थाहा, उहाँलाई भनिकिन राख्नु पऱ्यो भन्ने हुन्छ। तर होइन त्यस्तो, हामीले आफ्नो मुख खोलेर परमेश्वरलाई आफ्नो मनको कुरा भन्न जरुरी हुन्छ। अनि उहाँले बल्ल हाम्रो मनोरथलाई पुरा गर्नुहुन्छ, उहाँले हाम्रो मनको इच्छालाई पुरा गर्नुहुन्छ। उहाँको इच्छा अनुसार यदि हामी माग्दैछौँ भने 100% कुनै डाउट हुँदैन। तपाईँले हेर्नुभयो भने दुईवटा अन्ध भिखारीहरू बाटोको छेउमा बसेर भिख मागिरहेको हुन्छन्, हो कि होइन? अनि उनीहरू जब येशूलाई पुकार्छन्, येशूले सुने पनि नसुने जस्तो गरिदिनुहुन्छ। भिडहरूले हप्काएर ए तिमीहरू यो फलानु ढिस्कानु भनेर कराइरहेको हुन्छ, तर उनीहरू चुप बस्दैनन्, झन् साह्रो कराउँछन्, हे परमेश्वर, हे दाऊदको पुत्र, हामीमाथि दया गर्नुहोस्। उनीहरू झन् साह्रो झन् साह्रो त्यहाँ कराउन थाल्छन्। अनि जब झन् साह्रो उनीहरू कराउन थाल्छन्, झन् बढी उनीहरू कराउन थाल्छन्, त्यहाँनिर के हुन्छ भन्नुहुन्छ भने येशू अडिनुहुन्छ। अनि दुवैजना अन्ध भिखारीहरू त्यहाँ जान्छन्, प्रभुको अगाडि जान्छन्। अनि प्रभुको अगाडि गएर अनि प्रभुले सोध्नुहुन्छ उनीहरूलाई, तिमीहरू के चाहन्छौ, म तिमीहरूको लागि के गरौँ?
अनि उनीहरूले भन्छन् प्रभु, अब सुन्नुहोस् है ध्यान दिएर, उनीहरूले चाहेको भए प्रभु म आँखा नदेख्ने छु, मलाई एउटा राम्रो बुढी दिनुहोस् ताकि मेरो केयर गर्न सकोस् भन्न सक्थे। अथवा चाहिँ प्रभु हामी आँखा नदेखिन्छौँ, दिनदिनै भिख माग्नुपर्छ, हामीलाई प्रशस्त मात्रामा धन सम्पत्ति दिनु, धन सम्पत्ति माग्न सक्थे। अथवा प्रभु हामी अन्ध छौँ, हामीलाई केयर गर्नको लागि कोही जुटाइदिनुहोस् भन्न सक्थे। तर उनीहरूले के भन्दा रहेछन् भनेर येशूले उनीहरूको मुखबाट सुन्नको लागि भन्नुभयो। अब येशूलाई थाहा थिएन उनीहरू अन्धा हुन् भनेर, थाहा थियो नि त, र पनि सोध्नुभयो तिमीहरू के चाहन्छौ? अनि उनले आफ्नो मुख खोलेर भने प्रभु हामी अन्धा छौँ, देख्न चाहन्छौँ। प्रभुले त्यो भएर टिठाएर उनीहरूको आँखामा हात राखिदिनु भयो, उनीहरू निको भयो मेरो प्रियहरू। आमेन। मैले भन्न खोजेको यहाँनिर जब हामी परमेश्वरमा आउँछौँ, परमेश्वरमा पनि त्यही हो। हामीले आफ्नो जे पनि समस्याहरू छ, दुःख कष्ट छ, प्रभु तपाईँ जान्नुहुन्छ के अरे? होइन। हाम्रो दुःख हाम्रो कष्ट हामीले प्रभुलाई बताउन सक्नुपर्छ, भन्न सक्नुपर्छ। जब हामी भन्छौँ, जब बताउँछौँ, तब बल्ल परमेश्वरले त्यहाँनिर काम गर्नुहुन्छ मेरो प्रियहरू। त्यो कारणले जे पनि छ तपाईँको कुरा भन्नुहोस् प्रभुलाई, मनोरथ आफ्नो मनको इच्छाहरू परमेश्वरलाई भन्नुहोस्, प्रार्थनामा माग्नुहोस्, ताकि परमेश्वरले तपाईँको जीवनमा काम गर्न सक्नुभएको होस् भनेर है। हाम्रो प्रभु महान हुनुहुन्छ, उहाँमा गरेको प्रार्थनाहरू कहिले व्यर्थ जाँदैन, उहाँमा गरेको भक्तिहरू कहिले व्यर्थ जाँदैन, उहाँसँग मागेको कुरा कहिले पनि व्यर्थ जाँदैन, यदि उहाँको इच्छा त्यो कुरामा छ भने। आमेन। त्यही कारणले उहाँमा भरोसा राख्ने हो, उहाँले जे गर्नुहुन्छ बेस्ट गर्नुहुन्छ। अहिले तपाईँले सेकेन्ड ह्यान्ड बाइक लिनको लागि माग्दै हुनुहुन्छ प्रभुसँग, तर सेकेन्ड ह्यान्ड बाइक तपाईँले पाउनु भएन भने तपाईँ निराश नहुनुहोस्, प्रभुको इच्छा नयाँ दिनेछ। आमेन। त्यो कारणले जे कुरा तपाईँले माग्दै हुनुहुन्छ प्रभुसँग, प्रभुले दिनुहुन्छ मेरो प्रिय। ढुक्क हुनुहोस्, आफ्नो मनको इच्छा परमेश्वरलाई बताउनुहोस्, अनि उहाँले पनि तपाईँलाई सहायता गर्नुहुनेछ। आमेन। आउनुहोस् हामी परमेश्वरको वचन यहीँ राखौँ अनि हामी अगाडि बढौँ, प्रार्थनातिर जाउँ। प्रार्थनामा जानभन्दा अगाडि तपाईँलाई भन्न चाहन्छु, म पोखरा न्यु रोडमा हाम्रो चर्च छ, तपाईँ आउने इच्छा छ भने आउन सक्नुहुन्छ। शनिबार बिहान 10 बजे तपाईँ चर्चमा आइपुग्नु होला। अनि बुधबार पनि हाम्रो कतिवटा सङ्गति हुने गर्छ, बुधबार अथवा मङ्गलबार कुन दिन हुन्छ तपाईँले फोन गरेर बुझ्न सक्नुहुन्छ। अब हामी निर्णय गर्दैछौँ यसको लागि, तपाईँहरू बस आउन सक्नुहुन्छ त्यो दिनमा पनि चर्चमा। अनि त्यसपछि हाम्रो यता पोखरामा पनि हामीले फेरि जमिन लिएर चर्च बनाउने योजनामा छौँ है। त्यही कारण तपाईँहरूमध्ये कोही सहायता गर्ने इच्छा छ भने गर्न सक्नुहुन्छ, आफ्नो दशंश आफ्नो भेटीहरू पठाएर पनि हामीलाई सहायता सहयोग गर्न सक्नुहुन्छ है। किनभने प्रभुको राज्यको लागि जब दिन्छौँ परमेश्वरले पनि हामीलाई दिनुहुन्छ मेरो प्रियहरू। आउनुहोस् हामी प्रार्थनातिर जानेछौँ, सबैजना आँखा बन्द गर्नुहोस्, तपाईँलाई म प्रार्थना गर्नेछु, परमेश्वरले काम गर्नुहुनेछ। आउनुहोस् हामी प्रार्थनामा जाउँ। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु, सर्वशक्तिमान परमेश्वर, जति पनि परमेश्वर मलाई हेर्दै हुनुहुन्छ हरेकको जीवनको लागि म प्रार्थना गर्छु मेरो प्रभु, राइट now छुनुहोस् एक एकको जीवनमा। ओ मेरो परमेश्वर, तपाईँको नामको महिमा, तपाईँको स्तुति महिमा होस् प्रभु। म प्रार्थना गर्छु, जहाँ हेर्दै हुनुहुन्छ आफ्नो बिमारी भएको स्थानमा हात राख्नुभएको छ, म प्रार्थना गर्छु त्यहाँको बिमारी निस्केर जाऊ, छोड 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 छोड, राखा ना गाना गाला मान्दा नो सोतो नो कोलो रब भाग, यीशु मसीहको सामर्थ्य नाममा निस्की, तिम्रो कुनै अधिकार छैन, भाग, छोड बिमारीहरू जाऊ जाऊ जाऊ, चङ्गाई छुटकारा फ्री, चङ्गाई छुटकारा फ्री, चङ्गाई छुटकारा फ्री, यीशुको नाममा समस्याको पहाड ढलिजा, भाग, फ्री येशूको नाउँमा। यसै समय हो पेट दुख्ने बिमारी भाग यीशु मसीहको नाउँमा, महिनामा त पेट दुख्ने ढाड दुख्ने बिमारी भाग यीशुको नाउँमा, बढी ब्लिडिङ हुने सेतो पानी बढी बग्ने भाग यीशु मसीहको नाउँमा, गर्भहरू बन्द छ खुली जा, बन्द गर्भहरू हो यसै समय त्यो गर्भमा बच्चा भएका सुरक्षित गर्छु, नर्मल डेलिभरी होस् मेरो परमेश्वर, म प्रार्थना गर्छु। गुप्ताङ्गको बिमारी भाग यीशुको नाममा, हात गोडा दुख्ने बिमारी भाग यीशुको नाममा, गोडा दुख्ने बिमारी सबै जाओ नासरत यीशुको नाममा, कपाल जाने समस्या जाओ यीशुको नाममा, टाउको दुख्ने माइग्रेनका बिमारीहरू निस्की, तेरो कुनै अधिकार छैन, सास लिन गाह्रो हुने दम हो दम बढ्ने बिमारीहरू भाग यीशुको नाममा, किडनीको समस्या छ, मृगौलाको समस्या छ भाग यीशु मसीहको नाउँमा, फोक्सोको इन्फेक्सनहरू भाग यीशुको नाउँमा, छातीको समस्याहरू दाग धब्बा जाओ यीशुको नाममा, मुटुको प्रब्लम जाओ यीशुको नाममा, किडनीको प्रब्लम जाओ यीशुको नाममा, रेगा राबा शाखा इन्फेक्सनहरू जाओ, एलर्जीहरू जाओ जाओ जाओ, शाखा रबा बाबा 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 रिखा नरमन्द शाखा रबा, चङ्गाई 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 चङ्गाई, छुटकारा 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 बोल्छु मेरो परमेश्वर। ओ बुढाबुढीमा परिवारमा मेल मिलापको आत्मा होस्, जति पनि झैझगडाहरू हुन्छ, अशान्तिहरू हुन्छ, भस्म बनाउँछु यीशु मसीहको नाउँमा। येशू ख्रीष्टको नाउँमा शैतानका युक्ति र योजनाहरू भस्म भइजाउन्, देश विदेश जाने द्वारहरू खुलोस्, हरेकको भिजा लागोस्। America, Australia, UK, Canada, Japan, China, ओ Korea, Europe कन्ट्रीहरू, गल्फ कन्ट्रीहरू जहाँ जहाँ एप्लाई गरेका छन् सबै ठाउँमा भिजा लागोस् मेरो परमेश्वर, टिकट आओस्, जान सकुन् यीशुको नाममा ब्लेस गर्छु in the name of Jesus. यसै समय ओ PR, green card, citizenship certificate, ओ अनि प्रभु त्यो जति पनि छ लाइसेन्सहरू सब कामहरू बनोस्, ब्लेस येशू मसीहको नाउँमा। रिखा रबा शाखना रमन्दला रबा खन्ना रगद राजा रबा। आजै चङ्गाई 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 चङ्गाई, आजै छुटकारा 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 बोल्छु येशूको नाममा। एक एकको जीवनमा प्रभु तपाईँको चङ्गाई र छुटकाराले काम गरोस् राइट now. हो, हरेक समस्याहरू ढलिजा ढलिजा ढलिजा, भक फ्री। राखा रागा नागा रामन्दा नागा नागा लागा। घर जग्गा जमिन लिन खोजेको छन्, ब्लेस गर्छु येशू मसीहको नाउँमा। जति पनि समस्या छ शरीरमा निस्केर गइहाल, तिमीहरूको कुनै अधिकार छैन। रिगा रा बाबा बाबा मान्दा रबा रेखा ना रमान्दो रोबो शाखा ला रबा। आजै चङ्गाई र छुटकारा बोल्छु, बन्धनहरू तोडियोस् येशूको नाममा। यसै समय भस्म हुने आज्ञा गर्छु नासरतका येशूको नाममा। रिखो रोबो शाखा रबा। प्रार्थना गर्छु पवित्र परमेश्वर, जति पनि नसामा फँसेका छन्, हो ड्रग्स खाने, गाँजा खाने, चुरोट खाने, रक्सी खाने, विभिन्न किसिमको नसाहरूबाट बाहिर निस्किने नाममा फ्री, हर नसाबाट आजाद भइजाउन्। राखा रोकोलो रोबो, नसाबाट आजाद भइजाउन्, फ्री येशू मसीहको सामर्थ्य नाममा। हो, म प्रार्थना गर्छु मेरो परमेश्वर, जति पनि प्रभु त्यो छ शैतानका युक्ति योजनाहरू भस्म भएर जाओस्। प्यारालाइसिस बिमारी छ, भक येशूको नाउँमा। ओ व्हिलचेयरमा छन्, उठेर हिँड्न सक्ने येशूको नाममा। बेडमा छन्, उठेर हिँड्न सक्ने येशूको नाममा। नसाहरू च्यापेको छ, खप्टेको छ, काम गरिरहेको छैन, सुकेको छ, काम गर्न सुरु होस् येशू मसीह नासरीको नाममा। हर नसाहरू काम गर्न सुरु होस्। राखा रब्बा बाबा, नसाहरू काम गर्न सुरु होस्। परमेश्वर पिता, म प्रार्थना गर्छु, जति पनि मेरो प्रभु हड्डीहरू भाँचेका छन्, हो जोडिन सुरु होस्। ब्लेस गर्छु येशू मसीहको सामर्थ्य नाममा। अन्धोपनको आत्मा छोड चल भक येशूको नाममा। गुङ्गोपनको आत्मा छोड चल भक येशूको नाममा। घाँटीको समस्या छ, टन्सिलको बिमारी भक येशूको नाममा। कानको समस्या छ, भक येशू मसीह नासरीको नाउँमा। ओ यसै समय दाँत दुख्ने समस्या जाओ येशूको नाउँमा। ओ ब्रेन ट्युमरहरू जाओ, ट्युमरहरू जाओ, क्यान्सर बिमारी भक येशू नासरीको नाउँमा। ओ एचआइभी बिमारी जाओ येशूको नाउँमा। एड्स बिमारी जाओ येशूको नाउँमा। रिगा ल रबा बाबा ल रबा शाखला सारा सलेका बिमारीहरू छोडेर जा, निस्की। पवित्र आत्माको मन्दिर हो यो, तिमीहरूको अधिकार छैन, जाओ येशू ख्रीष्टको नाउँमा। यसै समय पिनासका बिमारीहरू जाओ येशूको नाममा। एपेन्डिक्सको बिमारी जाओ येशूको नाममा। पथरीको बिमारी जाओ येशूको नाममा। पाइल्स बिमारी जाओ येशूको नाममा। पाठेघरमा भएको समस्या जाओ येशूको नाममा। हर बिमारीहरू निस्की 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 निस्की, पित्त थैलीमा चल फक फ्री येशूको नाममा। प्रार्थना गर्छु प्रभु, एक एकको जीवनमा तपाईँको चङ्गाई र छुटकारा बोल्छु, बन्धनहरूलाई तोड्दछु, फल्दै फुल्दै वृद्धि हुँदै जाउन् येशूको नाउँमा। येशूको नाममा हर नसाहरू ओर्लिएको छ। धन्यवाद प्रभु तपाईँलाई। जति पनि प्रभु जबको लागि एप्लाई गरेका छन्, राम्रो एउटा जब देश विदेश नेपालमा जहाँबाट पनि हेरेका छन्, एउटा बेस्ट जबले ब्लेस भएको घोषणा गर्छु। जबमा प्रमोसन होस् मेरो परमेश्वर, स्यालेरीहरू बढोस् मेरो परमेश्वर। म प्रार्थना गर्छु, आशिषित गर्नुहोस्, एक एक द्वारलाई खोल्नुहोस् मेरो पिता। हो, म प्रार्थना गर्छु अनि जति पनि प्रभु हामीलाई हेर्दैछन्, हरेकको जीवनलाई प्रभु आशिष बोल्छु येशूको नासरीको नाममा। बिजनेस व्यापार व्यवसाय चलिरहेको छैन, चल्न सुरु होस् आजदेखि। ओ प्रभु, आर्थिकमा समस्या छ, भक येशूको नाममा। जति पनि ऋणहरू छन् क्लियर भइजाउन् ऋणहरू, आर्थिक समस्या खत्तम भएर जाओस् येशूको नाममा। तपाईँको अनुग्रह, तपाईँको महिमा उनीहरूको जीवनमा हुन सकेको होस् भनेर म प्रार्थना गर्छु। ए मेरो परमेश्वर, राखा न गना गला गदा रमन्द न सत न खल्ला रब्बा रेगो डोलो रमन्द न सखल्न रब्बा। प्रार्थना गर्छु, जम्मा हेर्दैछन्, हरेकको जीवनमा तपाईँको आशिष खनाउनुहोस्, हरेकको जीवनमा तपाईँको आशिष खनाउनुहोस्, ब्लेसिङ्सलाई खनाउनुहोस् in the name of Jesus. म प्रार्थना गर्छु प्रभु, जति पनि प्रभु आर्थिक फँसेको छ, चारैतिरबाट आउने द्वारहरू खोल्नुभयो, धन्यवाद धन्यवाद। सुगरका बिमारीहरू जाओ येशूको नाउँमा। ओ थाइरोइडका बिमारी भक येशूको नाउँमा। ब्लड प्रेसरको बिमारी, कोलेस्ट्रोलको बिमारी भक येशूको नाउँमा। जजना हेर्दै हुनुहुन्छ प्रभु, ओ साँच्चै जन्डिस, मलेरिया, डेङ्गुका बिमारी होलान्, मलेरिया, ओ टाइफोइडको बिमारी भक येशूको नाममा। ज्वरो, रुवा, खोकी निस्की, निमोनियाका जस्ता बिमारीहरू जाओ, चिसोपनको आत्मा जाओ, फ्री चङ्गाई र छुटकारा भएको घोषणा गर्छु प्रभु। हर बिमारीबाट तपाईँले आजाद गर्नुभयो, हर रोगबाट आजाद गर्नुभयो, हर समस्याका पहाडहरूलाई ढलाइदिनु भयो। देश विदेश एउटा काम भनेर गएको छन्, अर्को काममा फसाउने पनि आज छुटकारा होस् प्रभु। स्यालेरी मिलिरहेको छैन, मिल्न सुरु होस् आज। ओ हरेक कामहरू बनोस्, खुलोस् द्वारहरू, फ्री येशूको नाममा। धन्यवाद धन्यवाद। एक एकको जीवनलाई आशीर्वाद गर्नुभयो। सबै आदर महिमा प्रशंसा तपाईँ येशूलाई दिन्छु। धन्यवाद धन्यवाद धन्यवाद। सबै महिमा तपाईँलाई दिँदै माग्दछु बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन। सबजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो। यसलाई तपाईँले सेभ गरेर अनि तपाईँको दशांश भेटी जे पनि पठाउने इच्छा छ, भेटीहरू पठाउने इच्छा छ भने हाम्रो सम्पर्क गरेर तपाईँले वाट्सएपमा नत्र डाइरेक्ट फोन गरेर पनि बुझेर पठाउन सक्नुहुन्छ। जे पनि तपाईँको प्रार्थना विषय छ पठाउन सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ अनि प्रभुले साँच्चै तपाईँलाई धेरै बढाउनुहुनेछ, आशीर्वाद गर्नुहुनेछ, तपाईँको जीवनलाई बनाउनुहुनेछ, नयाँ गर्नुहुनेछ। तपाईँको जीवनलाई परमेश्वरले धेरै आशिष गर्नुहुनेछ। जे पनि तपाईँको प्रार्थना विषय पठाउनुहोस्। पोखरा न्यु रोड हाम्रो चर्च छ, तपाईँ आउन सक्नुहुन्छ। प्रभुले धेरै आशिष दिनुहुन्छ सबैजनालाई। जय मसीह।